ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। भगवती श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। हजुर अहिले दर्शन गर्दै हुनुहुन्छ गौरव बाबु युट्युब च्यानल र सदाका दिवसमा झैँ आज पनि श्री स्वस्थानी परमेश्वरीको व्रतकथा तेस्रो अध्यायका दिव्य कथाहरूलाई लिएर उपस्थित भइसकेको छु। सदाका दिवसमा झैँ आउनु सबैजना शान्त भएर एक चित्तले भगवतीका दिव्याति दिव्य महात्म्यले महिमाले परिपूर्ण र भरिपूर्ण भएका कथाहरूलाई श्रवण गर्दै गर्दै आफ्नो जीवनलाई धन्य बनाऊ, पुण्य बनाऊ। र आज हजुर पहिलोपटक यो च्यानलमा रहेर दर्शन गर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि धेरैभन्दा धेरै सेयर गरेर सबै मातावृन्दहरूमा यो कथालाई पुर्याउनुहोला। सर्वप्रथम यो माघको महिना चिसोको जाडोको समयमा अत्यन्त कठोर कठिन व्रतलाई धारण गरेर बस्नुहुने समस्त माताहरूका चरणारविन्दमा कोटि कोटि वन्दना। मेरा साना साना चेलीबेटीहरूमा जो पहिलो पटक श्री स्वस्थानी भगवतीको व्रतलाई धारण गरेर आफ्ना माताका साथमा, आफ्नी सासुआमाका साथमा बस्नुभएको छ, यहाँहरूलाई पनि यथायोग्य नमन गर्दै गर्दै समस्त धर्मप्रेमी दाजुभाइहरूमा जो धर्मस्वरूप हुनुहुन्छ, ज्ञान र वैराग्य स्वरूप हुनुहुन्छ, यहाँहरूप्रति पनि नमन गर्दै गर्दै अब हामी तेस्रो अध्यायको दिव्य पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। अथ तृतीयोध्याय। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले भने सुन। यस्ता तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी वीरणी नाम गरेकी स्त्रीले यथायोग्यले पालन पोषण गर्न लागिन्, हुर्किन लागे। अगस्त्य मुनि पुनः प्रश्न गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तवरले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भन्दा अगस्त्य मुनि स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि समस्त गणहरू बसे सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्, प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरे। नारदजीलाई भनिसके पछाडि नारदजी दक्ष प्रजापति कहाँ गए। उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भन्दा नारद मुनि दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोधनी गरे र नारदले पनि आफूलाई देवताहरूले पठाएको कुराको वृत्तान्त कहे। तपाईँका 33 कोटी देवताहरूलाई पुत्रीहरू कन्याहरू दिनुहुन्थ्यो कि भनी कन्यार्थी भनेर आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनदेखि भलो हुने कुरा सुन्न पाएँ। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सती देवीलाई छाडेर अरू 33 कोटी कन्या तिमीले भने भनेका देवताहरूलाई वागदान गरिदिए। सती देवी नदिएको किन हो भने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला भनेर नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको लग्न ठहर्याई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि लौ त म जान्छु भनी दक्ष प्रजापतिसित विदा भई स्वर्गमा पुगे अनि देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएको कुराहरूको वृत्तान्त कहन लागे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी देवतालाई आफ्नी कन्याहरू विवाह गरिदिने भनेर विवाहको दिन ठहर्याई पठाऊ। यस्तो प्रकारको नारद मुनिको वचन सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको शुभ दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको आएको देखेर मनमा हर्ष गरी आनन्दले नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाई यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी बिराणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घर मुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आइज भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने। महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली? त कस्तो भने खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा वास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरा सामुन्ने आई यस्ता कुरा कसरी गरिस्? जा मेरा घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरेको, क्षुद्र वचन बोलेको सुनि बहुतै चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने भइहाल्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेलान् भनी श्री विष्णु भए ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम गृहमा बसाले। हे महादेव, के कामले यहाँ आउनुभयो भनी सोधे। महादेव भन्नुहुन्छ, हे विष्णु, आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुराले मन दुखित बनेको, व्याकुल भएको कुरा बिसाउन आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णु भन्नुहुन्छ, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्त चित्तका साथ कर्ममा लागौँला, सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले पनि विष्णु आएको देखि माथि बोलाई आदर गरे। बैठक कोठामा बसाली, हे विष्णु, आज मेरो घर कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा होस् भनी सोद्धा विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईले जस्तो सुकै प्रकारका चिजहरू मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, तर के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तपाईकी भइन्, सुदिन ठहराई कन्यादान लिई बक्सियोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाई गएको काम कसो भयो भनी सोधनी भयो र श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईले वृद्ध सन्यासीको रूप लिए कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि सराप गरौँला, त्यसैले मलाई पहिला भिक्षा देऊ भन्नुहोला। हे सन्यासी, मेरो मुहुर्त बित्न लाग्यो, कन्यादाई दान भइसकिने बित्तिकै भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा छली तपाईका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त समेत श्री विष्णुले भन्नुभयो। महादेवजीले लौ भनी हर्ष मन गरी विष्णुसित विदा भई कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, जसले यो तृतीय अध्याय माघ महात्म्य अन्तर्गतको पाठ कथा श्रवण गर्छ, श्रवण गराउँदछ भने उसका घरमा वंशवृद्धि भई सन्तानहरू परिपूर्ण होलान्। सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव सुखी रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानां विवाह वर्णनं नाम तृतीयोऽध्यायः। श्री स्वस्थानी देव्यार्पणमस्तु। हवस् त दर्शक महानुभावहरू, यसरी हामीले तृतीय अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्यौं। आज हामीले सतीदेवी भगवती, त्यसै गरेर 33 कोटी देवी देवताहरूका विवाह 33 कोटी कन्याका साथमा भएका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरेर जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। संसारमा आफ्नो जीवनलाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि प्रकारका कर्महरूको सुरुवात गरिसके पछाडि त्यो कर्मको फल हामीले सबैमा बाँडीचुँडी गरेर प्रयोग गरेको राम्रो हुन्छ भन्ने एउटा दिव्य ज्ञान श्री स्वस्थानी परमेश्वरीका व्रतबाट हामीले सिक्नुपर्छ। किनभने दक्ष प्रजापति अथवा अर्को दिव्य ज्ञान हामीलाई तेस्रो अध्यायले के दिएको छ भने जतिसुकै माया मोह ममता गरे पनि चेलीबेटीलाई, छोरी चेलीलाई एक दिन घर पठाउनुपर्छ, बिदाबारी गर्नुपर्छ, त्यो पिताको कर्तव्य हो भन्ने पावन कथा प्रसङ्ग व्यवहार हामीलाई स्वस्थानी भगवतीको तेस्रो अध्यायले दिएको छ। अर्को पावन ज्ञान के दिएको छ भने जतिसुकै प्रकारको माया मोह ममता गरे पनि एक न एक दिन भने यस आफ्ना घरबाट अथवा यो संसारबाट अरू कसैका हातमा, चाहे देवताका हातमा हामीले जानुपर्छ है भन्ने पावन कथा प्रसङ्ग पनि तेस्रो अध्यायले बताएको छ। संसारमा दैव नै भरोसा भनेर तापनि आशाको डोरी भनेको चाहिँ आफ्नो शाखा सन्तान मात्रै हुन्छन् है भनेर 33 कोटी कन्याहरूमध्येमा जेठी सतीदेवीको विवाह दक्ष प्रजापतिले गर्नु भएन। यो भनेको आशाको त्यान्द्रो हो। संसार आशाका भरोसामा बाँचेको छ भन्ने पावन कथा प्रसङ्ग पनि हामीले तेस्रो कथा अध्यायबाट श्रवण गर्नुपर्दछ, जान्नुपर्दछ, बुझ्नुपर्दछ। त्यसकारणले अर्को कथाबाट हामीले तेस्रो अध्यायबाट बुझ्ने पावन प्रसङ्ग भनेको कुनै पनि आफूलाई प्राप्त भएका चिजहरू भगवत अर्पण गरेर मात्रै त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद प्रसीद परमेश्वर।
भनेर अर्पण गरेर मात्रै हामीले गर्नुपर्छ भने जस्तै आज दक्ष प्रजापतिले आफ्ना लक्ष्मी स्वरूप भएका सबै देवीहरू, पुत्रीहरू, नारायण स्वरूप हुनुभएका नारायणांश देवताहरूलाई दान गर्नुभयो भन्ने पावन प्रसङ्ग तृतीय अध्यायमा श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ भन्ने दिव्य व्यावहारिक कथन, व्यावहारिक कथाका साथमा तेस्रो अध्यायको बसाइबाट म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा माग्न चाहन्छु। हस्त सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। श्री स्वस्थानी परमेश्वरी माताले सबैलाई कृपा र कल्याण गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु, जय श्री स्वस्थानी परमेश्वरी माता। हर हर महादेव, ओम नमः शिवाय।